साथीहरू, हामीहरूलाई विभिन्न कागजातहरू, फारमहरू, डकुमेन्टहरूमा पासपोर्ट साइजको फोटो आवश्यक हुन्छ। इभेन तपाईहरू यदि एउटा विद्यार्थी हुनुहुन्छ भने तपाईहरूको स्कुलमा विभिन्न फारमहरू भर्नको लागि पासपोर्ट साइजको फोटो आवश्यक पर्छ नै पर्छ। र साथीहरू, आजको यस भिडियोमा आफ्नो मोबाइल फोनबाट पासपोर्ट साइजको फोटो कसरी बनाउने तरिका सिकाउन गइरहेको छु। र साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो मोबाइल फोनबाट पासपोर्ट साइजको फोटो बनाउनको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। यसरी प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरूले सर्चमा क्लिक गरेर सर्च गर्नुहोला पासपोर्ट साइज फोटो मेकर। तपाईहरूले passport size photo maker search गर्नुहोला। त्यसपछि तपाईहरूले स्क्रिनमा देखिरहेको यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। साथीहरू, यो एउटा नेपाली एप्लिकेसन हो। मैले तपाईहरूको सजिलोको लागि यो भिडियोको डिस्क्रिप्सनमा यो एप्लिकेसनको लिङ्क हालिदिन्छु, त्यहाँबाट तपाईले डाइरेक्टली प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि यो एप्लिकेसनलाई तपाईहरूले ओपन गर्नुहोला। यसरी यो एप्लिकेसनलाई ओपन गरिसकेपछि यहाँ तपाईहरूले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरूले new photo, my photo, photographer guide and help and सपोर्टको अप्सनहरू हेर्न सक्नुहुन्छ। साथीहरू, आफ्नो मोबाइल फोनबाट पासपोर्ट साइजको फोटो बनाउनको लागि तपाईहरूले यहाँ न्यू फोटोको अप्सनमा क्लिक गरिदिनु होला। यसरी न्यू फोटोको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरूले कुन देशको लागि फोटो बनाउन चाहनुहुन्छ त्यो देश सेलेक्ट गर्नुहोला। मैले जस्ट यहाँ नेपाल सेलेक्ट गर्छु। त्यसै अनुसार तपाईहरूले सेलेक्ट गर्नुहोला तपाईहरूले कुन देशको लागि फोटो बनाउन चाहनुहुन्छ। त्यसपछि साथीहरू, यहाँ तपाईले कस्तो प्रकारको फोटो बनाउन चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ ID auto save, passport size, machine readable passport, online e visa, तपाईले कुन प्रकारको फोटो सेलेक्ट गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। मैले यहाँ पासपोर्ट साइज सेलेक्ट गरेको छु। त्यसपछि तपाईले इमेज रेजुलेसनमा 600 DPI select गर्नुहोला। त्यसपछि यहाँ तपाईहरूले दुईवटा अप्सन हेर्न सक्नुहुन्छ। पहिलो अप्सनमा साथीहरू यहाँ तपाईहरूले क्यामेरा हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरूले क्यामेरामा क्लिक गरेर तपाईहरूले सजिलै यहाँबाट फोटो पनि क्लिक गरेर बनाउन सक्नुहुन्छ। त्यस्तै तपाईहरूको ग्यालरीमा अलरेडी फोटो तपाईहरूले क्लिक गरिसक्नु भएको छ भने तपाईहरूले ग्यालरी सेलेक्ट गर्नुहोला। मैले यहाँ ग्यालरी सेलेक्ट गर्छु। त्यसपछि तपाईहरूले एउटा फोटो सेलेक्ट गरिहाल्नुहोला। मैले जस्ट फोटो सेलेक्ट गरिहाल्छु। त्यसरी तपाईहरूले कुन फोटोलाई पासपोर्ट साइजको फोटो बनाउन चाहनुहुन्छ त्यो फोटो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरूले स्टार्ट एडिटिङमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू, यदि तपाईहरूको फोटो बाङ्गो अलि छ भने यो एप्लिकेसनले डाइरेक्टली तपाईको फोटोलाई स्ट्रेट पारिदिन्छ। यसरी स्ट्रेट भइसकेपछि फोटोलाई यहाँबाट तपाईले तलतिर आफ्नो फोटोलाई तपाईले रोटेट पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, मैले रोटेट पनि गरेर आएको छु। त्यस्तै तपाईहरूले यहाँबाट आफ्नो फोटोलाई मिरर पनि गर्न सक्नुहुन्छ। यसरी गरिसकेपछि तपाईले माथितिर नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईको फेसको एउटा आइकन आउँछ यहाँ, त्यो तपाईहरूले मिलाइहाल्नु होला आफ्नो फेसलाई। त्यसपछि तपाईहरूले क्रपमा क्लिक गरिदिनु होला। त्यसपछि साथीहरू यहाँ तपाईहरूले आफ्नो जुन फोटोलाई तपाईहरूले ब्राइटनेस बनाउन चाहनुहुन्छ या कन्ट्रास्ट गराउन चाहनुहुन्छ, एक्सप्लोरेसनहरू गराउन चाहनुहुन्छ या तपाईहरूले स्याचुरेसनहरू बढाउन चाहनुहुन्छ भने यहाँ तपाईहरूले आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुन्छ। यहाँ तपाईहरूले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ, तपाईहरूले एडिट गर्नुहोला। त्यसपछि तपाईहरूले यहाँ ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरूले ब्याकग्राउन्ड कलरमा क्लिक गर्नुहोला र फिलअपमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू यहाँ तपाईहरूले एउटा बक्स जस्तो आइकन हेर्न सक्नुहुन्छ। त्यो बक्स जस्तो आइकनमा क्लिक गरेर तपाईहरूले सजिलै आफ्नो ब्याकग्राउन्डको कलरलाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ, म आफ्नो ब्याकग्राउन्डको कलरहरू चेन्ज गरेर तपाईहरूलाई हेराइरहेको छु। यसरी तपाईहरूले आफ्नो फोटोको ब्याकग्राउन्डलाई सिलेक्ट गरेर तपाईहरूले सेभको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाईहरूले यहाँ स्मुथ तपाईको फोटोको जुन कपालहरूको साइडमा तपाईहरूको फोटोको अलिकति त्यो स्मुथनेस देखाइरहेको छैन भनेर तपाईहरूले यहाँ स्मुथ गराउन सक्नुहुन्छ। यसरी तपाईहरूले आफ्नो फोटोको सबै स्मुथहरू तपाईहरूले ब्याकग्राउन्ड कलरहरू सेलेक्ट गरेर नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरेर तपाईहरूले सेभमा क्लिक गरिदिनु होला। यसरी साथीहरू सेभमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ सबभन्दा फोटोको तलतिर तपाईहरूले आउटलाइन हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरूले आउटलाइनमा क्लिक गर्नुहोला र तपाईहरूले आफ्नो फोटोको आउटलाइन कति राख्न चाहनुहुन्छ, थिकनेस राख्न चाहनुहुन्छ भने त्यो सेलेक्ट गर्नुहोला। यहाँ तपाईले आफ्नो जुन फोटोको आउटलाइन हुन्छ, जुन आउटलाइनमा तपाईहरुले थिकनेस राख्न, स्मल थिकनेस राख्न चाहनुहुन्छ या लार्ज थिकनेस राख्न चाहनुहुन्छ भने तपाईहरुले सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरेर तपाईहरुले आफ्नो फोटोको फाइल सेलेक्ट गर्नुहोला। तपाईले जेपिइजी फर्म्याटमा फाइल डाउनलोड गर्न चाहनुहुन्छ या पिएनजीमा। त्यसरी गरिसकेपछि तपाईहरुले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरेर तपाईले प्रिन्ट मल्टिपल कपिज, तपाईले एउटै फोटो बनाउन चाहनुहुन्छ भने डनमा क्लिक गर्नुहोला या तपाईहरुले मल्टिपल फोटो बनाउन चाहनुहुन्छ भने यहाँ तपाईले मैले 8-9 कपिज गर्न चाहन्छु, त्यसको लागि सबैभन्दा लास्टको 4x5 को अप्सनमा मैले यहाँ क्लिक गरिदिन्छु। यसरी क्लिक गरिसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरु, यहाँ मेरो फोटोहरू मल्टिपलमा आइसकेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो पासपोर्ट साइजको फोटो मल्टिपल कपिजहरू भइसकेको छ। यहाँ तपाईहरुले सेभ गरेर साथीहरु सजिलै कुनै पनि आफ्नो नजिकै पसलमा गएर तपाईहरुले आफ्नो यो पासपोर्ट साइजको फोटोलाई प्रिन्ट आउट गर्न सक्नुहुन्छ। त साथीहरु, तपाईहरुले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।